Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज। म सुरेश चन्द्र अधिकारी, कार्यक्रम एडियु 360को साथमा। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि कार्यक्रम प्रस्तुत गर्ने गर्दछौँ। भर्खरै एसईईको परीक्षा समापन भएको छ। झन्डै 5 लाख हाराहारीका विद्यार्थीहरू एसईई पछाडि अब के गर्ने भनेर अन्यलमा बसिराखेका छन्। एसईईसम्म हाम्रो नेपालको शिक्षा प्रणालीलाई विद्यार्थीहरूलाई यस्तो बनाइदियो कि परीक्षा भनेकै नर्सरीमा गएको विद्यार्थीलाई 13 वर्ष पछाडिको एसईई हो। हिजोका दिनसम्म एसएलसीको जसरी हाउगुजी रहेको थियो, आज एसईई हुँदा पनि त्यो हाउगुजी हट्न सकेको छैन। विद्यार्थीहरू अहिले एसईई दिएर बसेका छन्, तर योभन्दा पछाडि उनीहरूलाई पढाइको विषयमा अथवा फर्दर के गर्ने भन्ने सोधियो भने केही समय म आराम गर्छु भन्ने खालको विद्यार्थीहरूको भावना रहेको छ। त्यो किनकि हाम्रो नेपालको शिक्षा प्रणालीमा एसईई अथवा एसएलसी जुन भनियो त्यो भित्र रहेको हाउगुजी र विद्यार्थीहरूलाई त्यो जसरी पनि राम्रो गर्नैपर्छ भन्ने ढङ्गले अभिभावकहरूले त्यही ढङ्गले प्रशिक्षण दिए अनि शिक्षालयहरूमा पनि त्यही ढङ्गले विद्यार्थीहरूलाई कक्षाभित्र राखेर जबरजस्त रूपमा उनीहरूलाई एसईई अथवा एसएलसीको प्रिपरेसनको लागि अगाडि बढाइयो। यसले गर्दा विद्यार्थीहरूमा अहिले एसईई दिएर बसिसके पछाडि के गर्ने भनेर सोध्यो भने अन्यल रहिरहेको अवस्थामा आज हामीले हाम्रो कार्यक्रममा अहिले नेपालभित्र नै motivational counsellor, motivational speaker, psychological काउन्सलरको रूपमा ख्याति कमाउनुभएका रविन कटवाललाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेपालको लाखौँ विद्यार्थीहरू, त्यसै गरी हजारौँ सङ्ख्यामा रहेका अन्य कर्मचारीहरू, सङ्घ संस्थामा आबद्ध रहेका मानिसहरूलाई मोटिभेसनल स्पिकर र साइकोलोजिकल काउन्सलरको रूपमा आफ्नो ट्रेनिङ चलाउनुभएका रविन कटवाल आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार तपाईँ सम्पूर्ण एबीसी टेलिभिजन परिवार र तपाईँ सुरेश सर र सम्पूर्ण दर्शक दीर्घालाई मेरो हार्दिक नमस्कार।
सर, आराम हुनुहुन्छ?
म एकदमै ठिक छु।
तपाईँ साह्रै व्यस्तताको बीच हामीलाई कार्यक्रममा समय दिनुभयो, तपाईँलाई पहिला हार्दिक धन्यवाद छ।
त्यही व्यस्त मानिसहरूले नै केही अरूको लागि राम्रो काम गर्ने हो। त्यसैले मैले आफ्नो जीवनमा धेरैभन्दा धेरै मैले मेरो समय सोसाइटीको लागि, अरू मानिसको खुसीको लागि, अरू मानिसभित्रको सकारात्मक ऊर्जालाई उजागर गर्नको लागि र विचलित भएका मानिसहरूलाई जीवनको सही बाटोमा डोराउनको लागि नै म समर्पित छु। त्यसैले मैले यति तपाईँको प्रतिष्ठित टेलिभिजनबाट आम दर्शक दीर्घामा केही राम्रो कुरा पुर्याउन र त्यसमाथि पनि भर्खरै एसईई सकेका विद्यार्थी भाइ बहिनीहरूलाई जीवनको कुन बाटोतिर डोराउने भन्ने यो अहिलेको एकदमै सान्दर्भिक कार्यक्रममा बोलाउनु हो। म तपाईँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सर, मैले पृष्ठभूमिमा भनेको जस्तै अहिले एसईई दिएर बसेका झन्डै 5 लाख विद्यार्थीहरू, अब हिजोसम्म जबरजस्ती रूपमा क्लासमा बसेर पढेका विद्यार्थीहरू अब अहिले 3 महिनाको लागि छुट्टी भएको छ, उनीहरूलाई एकदम फ्री अवस्थामा रहेका छन्।
सही,
यो 3 महिनाको पिरियडमा तपाईँले सजेसन दिनुपर्दा विद्यार्थीहरूलाई के गर्दा राम्रो हुन्छ अथवा के नगर्दा ठिक हुन्छ?
अहिले विद्यार्थी भाइ बहिनीहरूलाई अघि तपाईँले भने जस्तै 13 वर्षको भारी भर्खरै हिजो मात्रै बिसाएका छन्। मलाई लाग्छ नेपालभरिमा जति पनि एसईईमा सम्मिलित भएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले जीवनको निकै ठुलो र गरुङ्गो भारी बल्ल बिसाउन पाउनु भएको छ। यदि मैले आजै उहाँहरूलाई जीवनमा यसो गर्नुहोस्, भोलिदेखि नै एउटा नयाँ कोर्समा जोइन गर्नुहोस् भने सायद यो कार्यक्रमको औचित्य र ती विद्यार्थी भाइ बहिनीहरूको मनोबलमा अझ बढी असर पर्न सक्छ। मलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू त्यसमाथि यो 14, 15, 16 वर्षको एजमा झन् अहिलेको जेनेरेसनको बच्चाहरूले त कतिले पढाइको महत्त्व पनि बुझ्नु भएको छैन। कतिले त अभिभावकको कर बलले अनि विद्यालयभित्रको एउटा कम्पाउन्डभित्रको फोर वालको शिक्षाले उनीहरूलाई जबरजस्त आज 10 क्लास कम्प्लिट गराउने अवस्थामा पुर्याएको हो। तर अहिले पनि हामीले ती एसईई दिएका सबै भाइ बहिनीहरूलाई सोध्ने हो भने धेरै भाइ बहिनीहरूसँग जीवनको खासै गन्तव्य र खासै लक्ष्य छैन। मात्र उनीहरूलाई यति थाहा छ जसरी हुन्छ एन केन प्रकारेण 10 क्लास चाहिँ सकाऊ, एसईईसम्म चाहिँ कम्प्लिट गर भन्ने किसिमको पनि धेरै विद्यार्थीहरूमा त्यो खालको एउटा सोचाइ, त्यो खालको एउटा भावना उत्पन्न भएको पाइन्छ। त्यसैले भर्खरै इक्जाम सकिएको छ, ती भाइ बहिनीहरूले यो 5 दिन, 7 दिन, 1 हप्ता, 10 दिन मन लागेको ठाउँमा घुम्नुहोस्, मन लागेको आइसक्रिम खानुहोस्, मन लागेको ठाउँमा साथीभाइहरूसँग ग्यादरिङ गर्नुहोस्। यति हो हाम्रो समाजले हाम्रो देशको एउटा निर्धारित नियम कानुनको परिधिभित्र बसेर गर्नुपर्ने र गर्न हुने सबै खालका मनोरञ्जनहरू लिनुहोस्, नयाँ नयाँ ठाउँ जानुहोस्, नयाँ नयाँ साथीभाइहरूसँग घुम्नुहोस्। तपाईँलाई बिहान तपाईँको मलाई लाग्छ कि धेरै वर्षदेखि निन्द्रा पुरा भएको छैनन् ती एससी दिने भाइ बहिनीले बिहान 9 बजेसम्म मजाले आफ्नो बिस्तारामा सुत्नुहोस्, केही फरक पर्दैन। अनि जब तपाईँ बिस्तारै, त्यो पनि एउटा समय आउँछ, आज सुत्नुहुन्छ, भोलि सुत्नुहुन्छ, आज घुम्नुहुन्छ, भोलि घुम्नुहुन्छ। इभन आइसक्रिम पनि तपाईँ डेली दिनको 2टा खानुहुन्छ भने 5औँ दिनबाट त्यो आइसक्रिमको सन्तुष्टिको लेभल घट्न थाल्छ।
घट्दै जान्छ,
अनि जब 5-7 दिन, एक हप्ता, 10 दिन पछाडि जब तपाईँलाई सबै कुराको अनुभव हुन्छ, अनि त्यसपछि बल्ल तपाईँको माइन्ड अनि फेरि अब नयाँ कुरा के गर्ने भनेर सर्च गर्न थाल्छ। अनि त्यस पछाडि बल्ल विद्यार्थी भाइ बहिनीहरूले आफूलाई मनोरञ्जन हुने, आफूलाई मन परेको, यसलाई भन्नुपर्दाखेरि आफ्नो इन्ट्रेस्ट भएको फिल्डमा तपाईँहरू जानुहोस्। कसैलाई गिटारिस्ट बन्न मन पर्ला, कसैलाई फुटबल प्लेयर बन्ने सोख होला, कतिलाई क्रिकेटर बन्ने चाहना होला, या त कसैलाई एउटा राम्रो म्युजिसियन बन्ने अथवा एउटा भोकलिस्ट बन्ने चाहना छ भने आफूलाई चोइस भएको, आफूलाई इच्छा भएको क्षेत्रमा तपाईँले त्यस्ता भोकेसनल कोर्सहरू गर्न पाउनुहुन्छ। या त यो सर्टेन टाइम 3-4 मन्थ्सको लागि सटिक कोर्सहरूको पनि व्यवस्थाहरू हुन्छ, त्यो ठाउँहरूमा जानुहोस्। फुटबल खेल्न चाहनेहरूले फुटसल जोइन गर्नुहोस्, म्युजिकमा अगाडि बढ्ने सोख भएकाहरूले म्युजिकल क्लासेसहरू लिनुहोस्। र यसै गरी जसले जीवनमा म कुनै मेडिकल फिल्डतिर काम गर्छु, कुनै इन्जिनियरिङ फिल्डतिर काम गर्छु भन्ने त्यस्ता विद्यार्थी भाइ बहिनीहरूको लागि अहिले काठमाडौँ जस्तो सहर र देशका विभिन्न सहरहरूमा ब्रिज कोर्स सेन्टरहरू प्रशस्तै छन्। ती ब्रिज कोर्स सेन्टरहरूमा गएर त्यहाँ पनि परामर्शकर्ताहरू हुनुहुन्छ। त्यहाँको काउन्सिलरले तपाईँलाई तपाईँको अहिलेसम्मको एकाडेमिक ब्याकग्राउन्ड र तपाईँको इन्ट्रेस्ट भएको सेक्टर र त्यो अनुसार तपाईँले कस्तो कोर्स गर्दा तपाईँलाई भोलि एसईईको रिजल्ट आइसके पछाडि पनि तपाईँलाई जीवनको सही बाटोमा डोराउन मद्दत पुग्छ, त्यस्ता खालका कोर्सहरू हुन सक्छन्। त्यसैले यो बिचको समयमा विद्यार्थी भाइ बहिनीहरूले सर्टेन टाइम आफ्नो एकाडेमिक कोर्सको लागि र त्यसै गरी अर्को 50% टाइम तपाईँले इन्ट्रेस्ट भएको क्षेत्रको लागि छुट्याउनुपर्छ। समय खेर फाल्न हुँदैन। यो 8 दिन 10 दिन खुब इन्जोय गर्नुहोस्। त्यसले तपाईँलाई एउटा के हुन्छ भने आजसम्म को तपाईँको धैर्यता, आजसम्मको तपाईँको लगाव, अनि फेरि हाम्रो सोसाइटीले, हामी अभिभावकहरूले, विद्यालयले र टिचरले र इभन सिनियर दाइ दिदीहरूले पनि एसईसम्म पढ न, त्यसपछिको लाइफ त छुट्टै हुन्छ भनेर दिमागमा एक प्रकारको एउटा इम्प्रेसन, एक प्रकारको त्यो एसईप्रतिको धारणा बनाइदिएको छ।
छुट्टै हुन्छ।
त्यो धारणा भर्खरसम्म ती भाइ बहिनीहरूले त्यही उनीहरूले सिकाएको कुरा फलो गर्नुभयो, उहाँहरूले देखाएको बाटो हिँड्नुभयो। त्यसैले अहिले तपाईँहरूले चाहिँ त्यो धारणाबाट अलिकति माथि आउनको लागि पनि एसई पनि जीवनको एउटा महत्त्वपूर्ण खुड्किला हो।
हो,
हामी त्यो बिन्दुसम्म पुग्यौँ, तर यो नै सर्वेसर्वा होइन भन्ने कुरा पनि बुझ्नुपर्छ। र यो केही समय तपाईँहरूले चाहिँ आफूलाई मेन्टल्ली रिल्याक्स हुने कामहरूमा, कति त मामा घर जान पाउनु भएको छैन होला, झन् अहिले नेपालको अझ प्राइभेट शिक्षा हेर्ने हो भने त, प्राइभेट स्कुलको शिक्षाहरू हेर्ने हो भने त अझै बढी विद्यार्थीहरूलाई फोकस गराएको देखिन्छ, कारण आफ्नो स्कुलको प्रेस्टिजको लागि होइन, कारण त्यो अभिभावकको प्रेस्टिजको लागि।
प्रेस्टिजको लागि
फेरि हाम्रो समाज, हामी अभिभावकले के चाहन्छौँ भने जे जसरी हुन्छ एनी how A+ डिस्टिङसन ल्याऊ, यो खालको परिपाटी छ।
लिएर आऊ, ल्याऊ,
छिमेकीको छोराले यति ल्यायो, मेरो छोरीले यति ल्याउनुपर्छ, दाइले यति ल्यायो, भाइले यति ल्याउनुपर्छ।
यति ल्याउनुपर्छ।
यो अस्वाभाविक जुन तुलनाहरू छ, यो अस्वाभाविक रूपमा जुन हामीले एउटा बच्चा र अर्को बच्चा बिचमा गरिने तुलना, यसले गर्दा ती बच्चाहरू भन्न सक्दैनन्, व्यक्त गर्न सक्दैनन्, तर निकै ठुलो एउटा प्रेसरमा बाँचिरहेका छन्। त्यो प्रेसरबाट माथि आउनको लागि अब हामी अभिभावकले पनि जबरजस्ती मेरो बच्चाले त्यो इन्जिनियरिङ पढ्नै पर्छ, डक्टर पढ्नै पर्छ, मेरो बच्चा चाहिँ भोलि वकालती पेसामा जानै पर्छ भन्ने खालको बाध्यकारी अवस्था भन्दा पनि तपाईँको अहिले भएका ती एउटा दुईटा नानी बाबुसँग इच्छा भएको, रुचि भएको क्षेत्र के छ होइन? अमिताभ बच्चनको बाबाले उसलाई एउटा वरिष्ठ इन्जिनियर बनाउँछु भनेर उसलाई त्यो आफ्नो अर्डरभित्र राखेको भए बन्न नसक्ने होइन। मानिसको बच्चा हो, ट्रेनिङ दियो भने कुकुरको बच्चाले त अपराधी समात्न सक्ने त्यस्तो बुद्धिमान प्राणीको रूप लिन सक्छ भने हामी मानिसका बच्चाले सिकायो भने गर्न नसक्ने भन्ने त केही पनि कुरा हुँदैन। तर मात्रै यति हो कि उसको इन्ट्रेस्ट भएको क्षेत्रमा नै अगाडि बढ्ने मौका हामी अभिभावकले, हामी समाजले दिन सक्यौँ भने त्यो क्षेत्रमा ती व्यक्तिहरू धेरै माथि पुग्छन्।
सर, अलिकति अहिले जोड्नु भएको थियो, अहिलेको यो एसई दिँदै गरेका विद्यार्थीहरूको खासै ठुलो योजना पनि छैन, ठुलो लक्ष्य पनि छैन भन्नुभयो।
योजना र लक्ष्य त्यस्तो नभएको विद्यार्थीहरूलाई हामीले सहजै ढङ्गले तिमीहरूको इन्ट्रेस्टको विषयमा अथवा इन्ट्रेस्टको जाऊ भनेर भनिदिँदाखेरि भोलि सही बाटो समात्न नसक्ने पो हुन् कि, त्यतापट्टि चाहिँ खतरा रहँदैन?
त्यो पनि सही हो। अहिलेका बच्चाहरूलाई पर्टिकुलर उनीहरूको आफ्नो एउटा त्यस्तो ड्रिम नबनाइसकेको पनि हुनसक्छ, रुचि हुनसक्छ।
सक्छ।
एउटा बच्चालाई फुटबल खेल्ने सोख हुनसक्छ, तर म फुटबल खेलेर कुन लेभलसम्म पुग्न सक्छु भन्ने विषयमा चाहिँ ऊ अनभिज्ञ हुन सक्छ।
अनभिज्ञ हुनसक्छ,
हो, त्यो अनभिज्ञतालाई चाहिँ हामी अभिभावकले, हाम्रो परिस्थितिले उसलाई यस्तो वातावरण दिनु पर्यो कि फुटबल खेलेर पनि मानिसले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम कमाएका छन्, आफू फाइनेन्सियली स्ट्रङ बनेका छन् र एउटा पब्लिक पर्सनालिटीको रूपमा आफूलाई चिनाउन सफल भएका छन्। यी यी व्यक्तिहरू यसका उदाहरणहरू हुन् र यी व्यक्तिहरूले पनि तिमीहरूले जस्तै गरी त्यो एज पार गरे, तिमीहरूको जस्तै गरी कोर्स पुरा गरे, त्यसैले तिमीहरूले पनि यो एजमा यो यो तरिकाले आफ्नो तयारी पुरा गर्नुपर्छ भनेर उनीहरूलाई एउटा फुटबल खेल्ने सोख भएको बच्चालाई पनि फुटबल सम्बन्धी गाइडेन्स जरुरी पर्छ।
जरुरी पर्छ,
त्यसैले जब ऊ फुटबलसँग सम्बन्धित कुनै इन्स्टिट्युसनमा गएर उसले कोचिङ लिन थाल्छ, कोर्सहरू लिन थाल्छ, उसले त्यो क्षेत्रको लागि त्यो भित्रबाट भरपुर गाइडलाइन्सहरू पाउँछ अनि त्यो गाइडलाइन्स फलो गर्यो भने उसलाई त्यो क्षेत्रमा अगाडि बढ्न इजी हुन्छ।
थाहा छ,
ताकि इन्ट्रेस्ट नभएको क्षेत्रमा दिएको गाइडलाइन्सले खासै ठुलो अर्थ राख्दैन, तर जुन क्षेत्रमा उसलाई इच्छा छ त्यो इच्छा भएको क्षेत्रमा चाहिँ कतिपय कुरा त ऊ आफैले पनि सर्च गर्छ, आफैले पनि खोज्छ, त्यो अनुसारका साथीभाइसँग भेट्छ, त्यो अनुसारका अग्रजहरूसँग उसले परामर्श लिन्छ।
राख्दैन,
यस अर्थमा अहिले विचलित भएका जुन भाइ बहिनीहरू छन् उनीहरूलाई हामीले डोर्याउनको लागि पहिले हामी उनीहरूको इच्छा के छ, उनीहरूको रुचि के छ, त्यो रुचि अनुसारको हामीले वातावरण तय गर्नुपर्छ। भूमिका त अहिले पनि फेरि अभिभावककै भूमिका बढी देखिन्छ, तर यति हो, हामीले सहजीकरणको भूमिका गरिदिनु पर्यो, आफ्नो कुरा मात्रै लाद्न भएन।
बढी देखिन्छ। जस्तो झन्डै 5 लाख विद्यार्थीहरूको सबै अभिभावकहरूले, मैले अन्यथा भन्न खोजेको होइन, सबै अभिभावकहरूले त्यो प्रकारको काउन्सिलिङ गर्न नसक्नु होला अनि सबै विद्यार्थीहरूले त्यही ढङ्गले ठाउँ पनि काउन्सिलिङमा जाने ठाउँ पनि नपाउनु होला।
सही सही
त्यसले गर्दा विद्यार्थीहरू भोलि फरक बाटोमा जान सक्ने सम्भावना रहला अथवा उनीहरू सही ट्र्याक समात्न नसक्लान्।
सही।
जतिले हाम्रो अहिले टेलिभिजन हेर्दै गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सरले कसरी चाहिँ सही सेलेक्सन चाहिँ अहिले सरले अलिकति भन्नुभयो, आफ्नो रुचिको विषय हुँदाहुँदै पनि, रुचिको विषय हुँदाहुँदै पनि भोलि यस्तो विषय चाहिँ अलिकति हुनेछ है भनेर अलिकति टिप्स दिने केही विषय हुन्छ सर?
त्यस्तो धेरै छ।
प्लिज।
अहिले बच्चाहरूले हरेक फिल्डबाट यदि त्यो फिल्डमा उसले एक्सिलेन्ट आफूलाई स्थापित गर्न सक्छ भने अथवा एक्सिलेन्ट रूपमा आफूलाई प्रस्तुत गर्न सक्छ भने ऊ जुनसुकै विधाबाट पनि त्यो व्यक्ति सफलताको शिखरमा पुग्न सक्छ, अर्थात् उसले आफ्नो ड्रिम फुलफिल गर्न सक्छ।
सक्छ,
तर यो बेलामा के हुन्छ भने यहाँले भने जस्तै सक्षम अभिभावकको सङ्ख्या अर्थात् यी विषयहरूमा पोख्त जानकार भएका अभिभावकको सङ्ख्या सहरी क्षेत्रमा पर्याप्त हुन्छ, तर दूरदराजमा ग्रामीण भेगमा अलिकति कम हुन्छ।
पोख्त कम नै छ,
यस्तो बेलामा अहिले मिडियाको जमाना छ, यस्तै खालका कार्यक्रमहरू सञ्चार माध्यममा उनीहरूले सुन्न सक्छन्, अहिले सोसल मिडियाहरूबाट उनीहरूले थुप्रै ज्ञानहरू लिन सक्छन्। यस अर्थमा जुन विद्यार्थी भाइ बहिनीहरूको अभिभावकले उहाँहरूलाई सही ट्र्याकमा डोराउन सक्ने अवस्था छैन, त्यस्ता विद्यार्थी भाइ बहिनीले आफ्ना साथीभाइहरूको सङ्गतबाट अथवा आफ्ना साथीभाइहरूसँग सरसल्लाह गरेर अथवा अब दूरदराजमा त ग्रामीण भेगमा त त्यो खालको व्यवस्था पनि छैन होला, कतिको त एससी दिएको भोलिपल्टबाट यो खेत गैरी खेत खनेर यसमा मकै छर्नुपर्छ भन्ने पनि अवस्था होला।
खनेर हो छार्नुपर्छ,
तर यो सबै बाध्यताको बावजुद म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको आफ्नो पारिवारिक पृष्ठभूमि, तपाईँको अहिले जुन अवस्थामा हुर्किराख्नु भएको छ, तपाईँको आफ्नो पारिवारिक वातावरण, तपाईँको हुर्काई अनि तपाईँको आमा बुवाको इच्छा चाहना, हामी विद्यार्थीले पनि अभिभावकसँग नजिक बसेर कुरा गर्न सक्छौँ। अब एसई दिइसकेको बच्चाले त त्यहाँ त उसले सोसल स्टडी र लाइफ स्किल जस्ता विषय पनि पढेको छ, ताकि हामीले how to cooperate with our parents अथवा how to behave with our parents भन्ने कुरा थाहा छ।
पढेको छ,
अहिलेको सोसाइटी कसरी चिन्ने, अहिलेको विश्व प्रतिस्पर्धामा आफूलाई कसरी अब्बल दर्जाको रूपमा आफूलाई होइन उभ्याउने भन्ने कुरा त आजको विद्यार्थी भाइ बहिनीलाई उमेर सानै भए तापनि बौद्धिकताको स्तर त बढाएकै छ हाम्रो पढाइ लेखाइले।
बढाएको छ,
त्यसैले विद्यार्थीहरूले पनि अभिभावकसँग सल्लाह लिनुहोस्, भन्नुहोस् यदि तपाईँको बाबा मम्मी खेती किसानी नै गर्नुहुन्छ भने पनि तपाईँले बाबा मम्मीसँग भन्न सक्नुहुन्छ विद्यार्थीले कि बाबा मलाई एउटा मेडिकल लाइनमा जानु छ, म भोलि म्याथमेटिकल सेक्टरमा अगाडि बढ्नु छ, मलाई लजिकल विषयहरू पढ्नु छ, मलाई इन्जिनियरिङका विषयहरू पढ्नु छ, त्यसैले यो बिचको समयमा म केही त्यस्ता कोर्सहरू लिन्छु जसले भोलि मलाई साइन्स पढ्दा पनि हेल्प होस्, भोलि म मेडिकल कोर्स गएर पढ्दाखेरि पनि मलाई हेल्प होस्, यसको लागि म प्लिज यदि मेरो ठाउँमा त्यो वातावरण छैन म सहरको कुनै ठाउँमा गएर पनि यो कोर्स लिन सक्छु भनेर विद्यार्थीले नै पनि आफ्नो अभिभावकलाई अहिलेको परिवेश सुहाउँदो, अहिलेको ठाउँ सुहाउँदो भनौँ न, उनीहरूले आफ्नो कुराहरू आफ्नो अभिभावकसँग राख्न सक्छन्। र अभिभावकले पनि तपाईँको बच्चाले देखाएको रुचिलाई नमार्नुहोस्। यदि तपाईँको बच्चाले तपाईँको आर्थिक पृष्ठभूमि जहाँ छ जे छ, यदि तपाईँको बच्चाले म यो गर्छु भनेर यदि राम्रो योजना ल्याउँछ, उसको किन वाइ भन्ने कुरा रहन्छ, त्यो वाइ भन्ने कुरा स्ट्रङ रह्यो भने चाहिँ कुनै पनि कुरामा अभिभावकले आजसम्म कम्प्रोमाइज गर्नु भएन भने अरू तपाईँले जिन्दगीका ती बालबच्चाको उचित भविष्यको लागि 2-4 वर्षको समय अरू फेरि तपाईँले कुनै सम्झौता नगर्नुहोस्। मैले यहाँ वाइ भन्ने शब्द जोडेँ, किन कुनै पनि काम हुन्छ भने त्यसको पछाडि वाइ भन्ने जोडिन्छ, किन।
जोडिन्छ।
एउटा उदाहरण म यहाँलाई दिन चाहन्छु कि एकचोटि एउटा गरिबको छोरा, उसको बाबा खेत खन्दै हुनुहुन्थ्यो।
प्लिज।
त्यो गरिबको छोराले बाबासँग गएर भन्छ, बाबा बाबा मलाई 2 लाख रुपियाँ पैसा दिनु पर्यो। खेत खन्दै गरेको बुवा अचम्मित हुनुहुन्छ, बाबु यत्रो पैसा किन सोध्नुहुन्छ, वाइ?
किन?
अनि छोराले भन्छ, बाबा मैले अमेरिकाको राम्रो युनिभर्सिटीबाट फुल स्कलरसिपमा पढ्ने मौका पाएको छु, मलाई त्यो इन्भिटेसन लेटर समेत आइसकेको छ, तर म यहाँबाट त्यहाँसम्म जानको लागि र केही आफ्ना व्यक्तिगत चिजबिजहरू सङ्कलन गर्न मलाई केही पकेट मनी र त्यहाँसम्मको लागि मलाई प्लेन टिकटको खर्च चाहिएको छ, त्यसैले बाबा मलाई 2 लाख रुपियाँ जम्मा गरिदिनु पर्यो। अब त्यो बाबाको ब्याङ्क खातामा पैसा छैन, ब्याङ्क खाता त परै जाओस्, ब्याङ्कमा पैसा त परै जाओस्, ब्याङ्क खाता पनि छैन, तर उसको बुवाले खोजी नीति विविध तरिकाले त्यो पैसा जुटाइदिनुहुन्छ।
फर इक्जाम्पल ब्याङ्क खाता पनि छैन, छैन
त्यही ठाउँमा अर्को एकजना असाध्यै धनी बाउको छोरा हुनुहुन्छ। त्यो धनी बाउको छोरा जसको बाबाको ब्याङ्क खातामा करोडौँ रुपियाँ छ, गएर ड्याडीलाई भन्छ, ड्याडी मलाई 20,000 रुपियाँ दिनुहोस् न।
छ,
अब धनी बुवाले पनि सोध्नुहुन्छ, बाबु किन, वाइ?
किन
अनि त्यो धनीको छोराले भन्छ, बाबा आज बेलुका यो चोकमा मैनबत्ती बालेर आज म क्यान्डल इभिनिङ मनाइदिनु पर्यो, क्यान्डल नाइट मनाइदिनु पर्यो, यो चोकमा आज म आज मैनबत्ती प्रज्वलन गर्छु, त्यसैले मलाई मैनबत्ती किन्न 20,000 दिनुहोस्। अब भन्नुहोस्, धनी बाबाको खातामा करोडौँ रुपियाँ छ, तर छोरालाई उहाँले 20,000 दिनुहुन्न, यत्रो पैसा मैनबत्ती किन्न हुँदैन।
हुँदैन
तर एउटा गरिबको छोरा जसको why strong छ, किन उसको एकदमै तगडा छ, अनि आफूसँग पैसा नहुँदा पनि उसको बाबाले 2 लाख रुपियाँ जुटाइदिनुहुन्छ।
छ
हो, यसको अर्थ के हो भने हाम्रो छोराछोरीले के का लागि खर्च माग्दैछन्, के पढ्छु भन्दैछन्, किन पढ्छु भन्दैछन्, हो उनीहरूको के र किन भन्ने कुरा सोधेर त्यो अनुसारको वातावरण हामीले दिनुपर्छ।
भन्दैछ
यदि उनीहरूले भनेको कुरा समय सापेक्ष छ, उनीहरूको लागि जीवन उपयोगी छ, त्यसले भविष्यमा उनीहरूको आफ्नो भविष्य सुरक्षित बनाउने खालको छ भने हामी अभिभावकले त्यो कुरामा कहिले पनि कम्प्रोमाइज गर्न हुँदैन।
छ भने
यसर्थ मेरो अभिभावकसँग अनुरोध कि बच्चाले भन्दैछ केही कुरा भने सोध्नुहोस् किन, घुम्न जाँदैछ किन, पकेट मनी माग्दैछ किन, ब्रिज कोर्स गर्दैछु किन, यो पनि सोध्नुहोस्।
किन सोध्नुहोस्।
त्यसैले उसको किन यदि स्ट्रङ छ भने तपाईँले त्यो व्यवस्था मिलाउनुहोस्, छैन भने तपाईँले किन उसले ब्रिज कोर्स पढ्नुपर्छ या किन उसले केही न केही कुरामा आफूलाई इङ्गेज गराउनुपर्छ, त्यो उसको किन भन्ने कुरालाई पनि स्ट्रङ बनाइदिनुहोस्। यो भूमिका हामी अभिभावकले खेल्नुपर्छ।
सर, हामीले एउटा विद्यार्थी, अभिभावकले विद्यार्थी आफ्नो छोराछोरी राम्रो बनाउन चाहन्छन्, शिक्षालयहरूले आफ्नो विद्यार्थीहरूलाई राम्रो उत्पादन गर्न चाहन्छन्, तर त्यो हुँदाहुँदै पनि जुन हामीले सोच राखेका हुन्छौँ, हाम्रा विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू त्यो ढङ्गले अगाडि बढ्न सक्दैनन्। एउटा लेभलसम्म राम्रोसँग अध्ययन गर्दै आएको विद्यार्थी एउटा लेभलमा पुगिसकेपछि ऊ कहिलेकाहीँ बिग्रिएको देखिन्छ, उनको आफ्नो धरातलबाट तल झरेको देखिन्छ। त्यस्तो चाहिँ विद्यार्थी किन हुन्छन् भन्ने कुरा चाहिँ सरले के पाउनुभएको छ आफ्नो मनोपार?
हजुर, मैले अहिलेसम्म लाखौँ विद्यार्थीहरूलाई सामूहिक रूपमा एउटा ट्रेनिङको माध्यमबाट र मैले मोर देन 5300लाई मैले व्यक्तिगत रूपमा पर्सनल एउटा मनोपरामर्श मैले दिइसकेको छु। त्यसमाथि म आफै पनि शिक्षा क्षेत्रमा एउटा निजी स्कुलसँग सम्बन्धित भएकोले मैले धेरै विद्यार्थीलाई पास आउट गरेको पनि अनुभव छ।
छ
अहिले कस्तो छ भने पहिले पहिले एउटा भनाइ थियो, जसका भैँसी उसको वन, जसका छोरा उसको धन।
वन हो उसको धन
फेरि यहाँ छोरा भन्ने मात्रै कुरा ल्यायो यो व्यक्तिले नभन्नु होला, छोराको अर्थ यहाँ सन्तानहरू भन्ने बुझ्नु होला, यो एउटा भनाइ मात्रै हो।
सन्तानहरू बुझ्नु।
पहिले धेरै छोराछोरी हुन्थे, 5 भाइ छोरा 4 बहिनी छोरी हुन्थे, दुई चारवटा छोराछोरी बिग्रिए आमा बुवालाई केही फरक पर्दैन थियो।
टेन्सन हुन्थेन,
बाँकी भएका एउटा दुईटा छोराछोरीले सही र असल बाटो लिदिए भने आमा बुवालाई पुग्थ्यो।
पुग्थ्यो
तर अहिले त्यस्तो छैन। अहिले धेरै अभिभावकसँग एउटा दुईटा र बढीमा तिनटासम्म नानी बाबुहरू होलान्, होइन?
होला।
त्यही भएका अधिकांश अभिभावकको एउटा दुईटा छोराछोरीलाई उनीहरू आफ्नो छोराछोरीलाई राम्रो बनाउनको लागि जुनसुकै मूल्य चुकाउन पनि अहिलेको अभिभावक तयार छन्।
छन्,
तर मूल्य यस्तो ठाउँमा चुकाउनुहोस् कि हामीले आफ्नो छोराछोरी अर्थात् अभिभावकले त्यो बच्चाले एकाडेमिक पर्सेन्टेज 95% ल्याउँदैमा मात्रै हाम्रो छोराछोरी जीवनमा सफल हुन्छ भन्ने हुँदैन।
हुँदैन।
मानिस जीवनमा सफल हुनको लागि बौद्धिक र व्यवहारिक यो दुवै ज्ञान चाहिन्छ। हो, बौद्धिक ज्ञान बच्चाहरूले सानो बेलामा विद्यालयबाट पाउँछन्, किताबबाट पाउँछन्, आफ्ना गुरुहरूबाट पाउँछन्। हो, अहिले चाहिँ अलिकति परिवेश फरक छ, टिचरहरू पनि एकदमै साइकोलोजिकल्ली ट्रेन टिचरहरू राख्ने चलन आएको छ। अब यस्ता टिचरहरूले चाहिँ बच्चालाई त्यो साइन्सको फर्मुला र म्याथको फर्मुला मात्र होइन कि उसलाई जीवन र दर्शनका फर्मुलाहरू पनि सिकाउने चलन आएको छ।
फर्मुलाहरू
तर यो ट्रेन्ड भर्खरै सुरुवात भएको हो। त्यसैले बच्चाहरूलाई बौद्धिक र व्यवहारिक यी दुवै ज्ञान दिनुपर्छ। हामी अभिभावकले होस् या विद्यालयले, शिक्षकले जब उसलाई त्यो बौद्धिक ज्ञान सँगसँगै व्यवहारिक ज्ञान पनि दिन्छौँ नि, तब मात्रै त्यो बच्चा जीवनमा सफलतातिर अगाडि बढ्न सक्छ।
अगाडि बढ्छ,
यस अर्थमा हामीले बच्चाहरूलाई त्यो पर्सेन्टेजको मात्रै पछाडि लाग्न नभएर बच्चाहरूलाई त्यो पर्सेन्टेजभन्दा पनि बढी ऊभित्रको मानवता कस्तो छ, उसले आफूभन्दा ठुलालाई कतिको सम्मान गर्छ र आफूभन्दा सानालाई कस्तो व्यवहार गर्छ, ऊ बाटोमा हिँड्दा एउटा सोसाइटीको इभन रोडको पनि त आफ्नो नियम हुन्छ, ऊ त्यो नियममा हिँड्न सक्छ सक्दैन, घरमा आएका पाहुनालाई उसले आफ्ना पाहुनाहरूसँग चाहिँ ऊ एडजस्ट हुन सक्छ सक्दैन, त्यो अनुसारको व्यवहार गर्न सक्छ सक्दैन, उसको घरमा आएको मामालाई उसले चाहिँ एसई दिइसकेको भान्जोले एक कप चिया पकाएर दिन सक्छ सक्दैन, यी सम्मका कुरा हेर्नुपर्छ।
नियम हुन्छ, सक्छ सक्दैन, सक्छ सक्दैन,
ताकि एउटा बच्चा सफल हुनलाई किताबी ज्ञानले मात्र पुग्दैन। जति राम्रो म्याथको फर्मुला जानेको हुन्छ बच्चाले, साइन्सका इक्वेसन र कम्प्युटरका लजिक र प्रोग्रामिङहरू पढेको हुन्छ, त्यति नै राम्रोसँग मानिससँग व्यवहार गर्ने कला, यो सोसाइटी, यो परिवेश, हाम्रो धर्म संस्कार होइन, हाम्रो भौगोलिक, हाम्रो सामाजिक, हाम्रो सबै आर्थिक वातावरणको बारेमा र अवस्थाको बारेमा पनि ती बाबु नानीहरू परिचित हुनुपर्छ। अनि त्यस्तो बच्चाले मात्रै राष्ट्रप्रेम गर्न सक्छ, त्यस्तो बच्चाले सोसाइटीलाई माया गर्छ, सोसाइटीमा केही नयाँ काम गरौँ भन्छ, त्यस्तो बच्चाले मात्रै अभिभावकलाई माया गर्छ। नत्र भोलि के अवस्था आउँछ भने अहिले अधिकांश फ्यामिलीमा के छ भने उहाँको छोराछोरी अब्रोडको राम्रो राष्ट्रमा महिनाको लाखौँ रुपियाँ कमाउने, कुनै राम्रो नेसनल मल्टिनेसनल कम्पनीमा जब गर्ने एउटा राम्रो इम्प्लोइ बन्नुभएको छ।
माया गर्छ,
तर यहाँ 84 वर्षको वृद्ध, यहाँ 70 वर्षको आमा बिचरा बिहानदेखि बेलुकासम्म पानी तताएर दिने मान्छेको अभावमा अथवा एकजना घरेलु कामदार अथवा कोही एकजना मानिस काम गर्ने राखेको भरमा ती अभिभावकहरूले त्यो छोराछोरीसँग वर्षौँ भेट्न पाएका हुँदैनन्।
राखेको भरमा
यो कारण के हो भने हामीले हाम्रो बच्चाहरूलाई खालि एकाडेमिक कुरा मात्रै सिकायौँ र सोसाइटीले पनि फेरि एउटा इन्डाइरेक्टली कस्तो वातावरण तय गर्यो भने पढ्नु भनेको पैसा कमाउनु हो, त्यसैले तिमी पढ र पैसा कमाऊ।
पैसा कमाउनु
अनि ऊ पढ्यो निश्चित समय, त्यसपछि ऊ पैसा कमाउन थाल्यो र पढ्ने र पैसा कमाउने आफ्नो अभियानमा अथवा त्यो मिसनमा लाग्दा उसले आफ्नो घर परिवार, त्यो वृद्ध आमा बुवाको भावना, यी सबै कुरा उसले भुल्यो। त्यसैले हामीले अब आफ्ना बच्चालाई यस्तो कुरा सिकाउनु पर्नेछ कि तिमी पढ, बरु पैसा तिमी नकमाऊ, तर तिमी ज्ञानी बन, यो जीवन र जगत बुझेर यो विश्वका मानिसहरूलाई एकै देख्न सक्ने त्यस्तो खालको नजरिया, त्यस्तो खालको दृष्टिकोणको विकास गर र आफ्ना बाबुआमा समान समाजका हरेक वृद्ध वृद्धहरू पनि आफ्ना बुवा आमा समान हुन्, यो खालको ज्ञान तिमीले सिक भनेर हामीले अगाडि बढायौँ भने ज्ञानी मानिसले पैसा त त्यसै कमाउँछ।
कमाउँछ,
शास्त्रले भनेको छ ज्ञानी, मानी अनि धनी।
धनी
ज्ञानी मानिसलाई त्यसै सोसाइटीले मान्छ, त्यो सबैले मानेको मानिसले त जे गरे पनि, एउटा प्रवचन दिए पनि पैसा कमाउँछ, ठुलो कुरा छैन।
मान्छ, कमाउँछ।
त्यसैले पहिले ज्ञान आर्जन गर्नु पर्यो, बौद्धिक र व्यवहारिक यी दुवै। अनि त्यो ज्ञानीलाई सबैले पुज्छन्, सबैले पूजनीय भएको व्यक्तिले त जीवनमा त्यसै पनि इकोनोमिकमा, आर्थिक रूपमा सर्भाइभ हुनलाई उसलाई कुनै पनि गाह्रो हुँदैन।
सर अन्त्यमा मैले कार्यक्रमको अन्त्यमा छौँ हामी एसईमै फोकस, फेरि अन्तिममा एउटा प्रश्न त्यही राखेँ।
एकदमै
अहिले एसई दिएर बसेका विद्यार्थीहरूलाई सरले अन्तिममा एकदम छोटकरीमा के भन्न चाहनुहुन्छ?
यस, मैले जति पनि भाइ बहिनीहरू एससी दिनुभएको छ तपाईहरुले जति राम्रोसँग आफ्नो इक्जाम दिनुभयो, आफ्ना क्वेसनहरू एटेम्प्ट गर्नुभयो, तपाईले सोचेको भन्दा राम्रो मार्क्स प्राप्त होस्। सबैभन्दा पहिले त म सम्पूर्ण एसईई दिएका विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। तर के हो भने एसईई तपाईको जीवनको एउटा खुड्किला हो, तर यसभन्दा माथि धेरै खुड्किला अझै चढ्न बाँकी छ। त्यसैले अहिले एसईईमा राम्रो मार्क्स आए पनि या त एसईईमा आफूले सोचेको जस्तो मार्क्स नआए पनि तपाईले जीवनका थुप्रै त्यस्ता सिँढीहरू चढ्न अझै बाँकी छन्। तपाई नआत्तिनुहोला र नमात्तिनुहोला। र अभिभावकले पनि आफ्नो छोराछोरीलाई संयमित भएर अहिले 2-5 दिन बच्चा बच्चीलाई उनीहरूको घुम्ने हैन, खेल्ने, खाने, मामा घर जाने, रमाइलो गर्ने ती इच्छा पुरा गरिदिनुहोस्। अनि 8औं 9औं दिनबाट बिस्तारै बाबु अब तिमीले मामा घर गयौ बस्यौ, अब तिमीले केही कोर्सहरू सिक, ठिक छ, बरु तिमीलाई मनपर्ने कोर्स के छ, कम्प्युटरका कोर्स हुन सक्छन् अथवा कुनै ज्ञानगुणका कुराहरू नै हुन सक्छन्, अथवा अहिले यति धेरै मेमोरी पावर बढाउने कोर्सहरूदेखि लिएर हैन जति पनि अघि हामीले चर्चा गऱ्यौँ ती सबै क्षेत्रमा बच्चाहरूले जोइन गर्न सक्छन्। र भोलि जब एसईईको राम्रो मार्क्स आउँछ, राम्रो मार्क्स आएपछि जीवनमा व्यवस्थित गर्न मार्केटमा त्यति धेरै कलेजहरू छन्, तपाईले सही कलेजको छनौट गर्नुहोस्। साथीको लहै लहैमा लागेर होइन, एसईई दिएका भाइ बहिनीले आफ्नो बुवा मम्मीलाई लिएर जानुहोस्। तपाईँको बुवा मम्मीको आर्थिक अवस्था अनुसारको तपाईँले र अर्को कुरा यस्तो कलेज छान्नुहोस् जुन कलेजले ती बच्चाहरूलाई स्कुलमा जस्तै गरी नजिकबाट गाइड गर्न सकुन्। ठुलो बिल्डिङ भएको कलेज भन्दा पनि त्यो कलेजमा त्यहाँ अनुशासन सिकाइयोस्, त्यहाँ पोलाइटनेसका कुराहरू सिकाइयोस्, त्यहाँ बच्चाहरूलाई जीवनमा विचलित हुनु हुँदैन है भन्ने कुराहरू सिकाउने कलेज तपाईहरुले रोज्नुहोस्। र त्यो कलेज यस्तो कलेज रोज्नुहोस् जुन कलेजले जीवन र जगतको बारेमा पनि शिक्षा दियोस् र उसले जानेको बौद्धिक ज्ञानलाई सही के हो र गलत के हो भनेर आवश्यक ठाउँमा प्रयोग गर्दै अगाडि बढ्ने शिक्षा दिने खालका त्यस्ता कलेजहरू रोज्नुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। अहिले जुन भाइ बहिनीहरूको लिजर टाइम छ, यो लिजर टाइममा केही न केही कुरामा आफूलाई इङ्गेज गर्नुहोला। सोसाइटीमा त्यस्ता ट्रेनिङहरू पाइन्छन्, तपाईँको घर नजिक, तपाईँको सदरमुकाम, तपाईँको बजारमा त्यस्ता कोर्सहरू हुन्छन्। म त भन्छु अरू केही नभए घरमा प्लम्बिङ कसरी गर्ने कमसेकम त्यो स्किल सिक्नुहोस्। घरमा बाथरुमको धारा बिग्रिँदा प्लम्बरलाई हायर गर्न नपरोस् कि कमसेकम बेसिक आइडिया हर क्षेत्रको लिइराख्नुहोस्। त्यो फ्युज कसरी फेर्ने, यदि बत्ती गएको बेलामा, बत्तीको फ्युज प्रब्लम भएको बेलामा अथवा तपाईँको धारामा प्रब्लम आएको बेलामा धारा कसरी बनाउने, कमसेकम यी जनरल नलेज, तपाईँको जीवन उपयोगी ज्ञान कुनै न कुनै क्षेत्रको विशेषज्ञता हासिल गर्नुहोस्, कुनै न कुनै क्षेत्रको ज्ञान लिनुहोस्। अब सँगसँगै किताबी ज्ञान लिनलाई त यो 2-3 महिना तपाईँलाई रेस्ट मात्रै हो रिजल्टको प्रतीक्षामा, तर यो बिचमा धेरै कुराहरू सिक्न सक्छन् बच्चाहरूले। नजिकका इन्स्टिच्युटहरूसँग, ब्रिज कोर्स सेन्टरहरूसँग समन्वय गर्नुहोस् र सँगसँगै यदि त्यस्तो चिज अभाइलेबल छैन भने तपाईँको छिमेकमा दाई, काका, काकी, मामा, माइजू को अलिकति विज्ञ छन्, त्यो मोबाइल कसरी रिपेयर गर्ने त्यो ज्ञान भए पनि सिक्नुहोस्, तर कुनै न कुनै ज्ञान सिक्नुहोस्, खाली नबस्नुहोस्।
हुन्छ सर, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैका लागि विशेष धन्यवाद।
म तपाईँ सुरेशजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो रबिन कटवाल, साइकोलोजिकल काउन्सिलर एवं मोटिभेसनल स्पिकर। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।